नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। तिब्बत हुँदै नेपाली नदी भोटेकोशी मार्फत क्षति पुर्याएको अवस्था छ बाढीले। मृतकको सङ्ख्या बढ्दो छ, उद्धार कार्य जारी छ। यद्यपि त्यो बाढी कसरी आयो भन्ने बहस, छलफल र अनुसन्धानको क्रम जारी छ। प्रभावित क्षेत्रमा वस्तुस्थिति के छ, महामारी फैलन सक्ने अवस्थामा सरकारले कसरी काम गरिरहेको छ, त्यहाँको अवस्था के देखिन्छ, नीतिगत रूपमा भौतिक पूर्वाधार बनाउन, बस्ती फेरि बसाल्न र समग्र रूपमा अब आउने यस्ता प्राकृतिक विपदहरूलाई क्षति न्यूनीकरण गर्नको निम्ति कस्तो नीति जरुरी छ, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ नेपाली कङ्ग्रेसका नेता डाक्टर केदार नरसिंह केसीसँग। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिले तपाईँ बाढी प्रभावित क्षेत्रमा भ्रमण गरेर आउनुभयो, कस्तो छ त्यहाँ?
हजुर
तपाईँ कहाँ पुग्नुभयो, कस्तो छ, के देख्नुभयो?
अब अहिले बाढी पीडित साथीहरू र त्यो प्रभावित क्षेत्रलाई हामीले हेर्ने हो भने चाहिँ अत्यन्त दयनीय भयावह अवस्था छ। म 50औँ हिउँद त्यही एरियामा हुर्केँ, डुलेँ, खाएँ, साथीहरूसँग सम्पर्कमा बसेको मान्छे। अहिले झन्डै झन्डै टिमुरेदेखि तल धादिङ बेसीसम्म हेर्दाखेरि 19वटा पक्की पुल र कति झोलुङ्गे पुलहरू सबै तहस नहस भएको छ। र भनौँ भने त्रिशुली पारिपट्टि र त्रिशुली वारिपट्टि दुईटा जुन छ त्यो सम्बन्ध विच्छेद भएको जस्तो, कम्युनिकेसन कम्प्लिटली डिसोसिएट भएको, समाप्त भएको अवस्था छ। हिजोको अवस्थामा जुन साथीभाइ इष्टमित्र आम जनताले जसरी बसेका थिए, आज हजारौँ मान्छे घरबारविहीन भएका छन्। सेल्टर, फुड, मेडिसिन त्यति मात्रै होइन, तपाईँको रेस्क्युको सम्म पनि बडो पीडादायक अवस्था छ। त्योभन्दा पनि बढी हामीलाई, म एउटा डाक्टरको नाताले के बढी डर छ भने अब 5 दिन 10 गतेबाट आज भने 3 दिन भइसक्यो, 4 दिन भइसक्यो, अब त्यो डेथ बढी जुन खोलाको बगरमा दायाँ बायाँ जसरी देखिएको छ तपाईँको त्रिशुलीदेखि लिएर चितवनसम्मको अवस्था, त्यो डेड बडीले ल्याउने भोलिका दिनमा डिजास्टर भनौँ अथवा महामारी त्यो अकल्पनीय हुनसक्छ। त्यस कारण तपाईँ र म अहिले यहाँ बस्दा बस्दै यदि त्यहाँको रियालिटी देख्नु भएन र रियालिटी थाहा पाउनु भएन भने तपाईँलाई लाग्छ टिमुरेबाट एउटा खोलो बढेर त्रिशुली तहस नहस गर्यो भन्ने मात्रै लाग्छ, तर होइन। त्यो टिमुरेदेखि लिएर तलसम्म डाउन स्ट्रिम हेर्ने हो भने बस्ती बस्ती बगाएको छ, गाउँ गाउँ बढाएको छ, घर एउटा छैन र सयौँ मान्छे मिसिङ भए हराइरहेका छन्। मलाई लाग्छ अहिलेको अवस्था हेर्ने हो भने अब खोलो अलिकति घटेपछि बगरैभरि लास देखिन सक्छ अथवा घरबारविहीन मान्छेहरू हिजो तपाईँको 72को भूकम्पमा भूकम्प आयो, घर भत्क्यो, व्यक्ति व्यक्तिको सम्पत्ति ती थियो, म्यानेज गर्न सकेका थियो, सेल्टर थियो। तर अहिले कुन अवस्था छ भने कसैको लाएको एक धरो लुगा बाहेक कोही पनि साथीहरूको छैन, कोही पनि जनताको छैन। यस्तो पीडादायक अवस्था छ, त्यो तपाईँ कल्पनै गर्न सक्नुहुन्न।
अहिले त अहिले उद्धारको निम्ति पनि हेलिकप्टरबाट उद्धार गरिएको छ।
हजुर,
बाई रोड जानको निम्ति त पुल भत्किसके पछाडि त्यो आवागमन बन्द भयो भने यताको मान्छे उता सहयोग गर्न जान पनि समस्या छ।
हो, अहिले
भनेपछि त्यो उद्धारमा चाहिँ कति कठिनाइ छ।
कस्तो अवस्था छ भने सरकारले दुई चारवटा हेलिकप्टर रिजर्भ गरेका छन्, रेस्क्यु गर्ने काम भएको छ। पारिपट्टि अथवा विभिन्न ठाउँबाट आवश्यक मान्छेहरूलाई सदरमुकाममा त्रिशुलीमा ल्याएर राखेको छ। तथापि हामीले के गर्न सकेका छैनौँ भने अब पारिपट्टि खोला पारीका मान्छेहरूका फुड, सेल्टर, मेडिसिन लगायत चिजहरू हामीले अहिले कल्पना गर्न सकेका छैनौँ। हामी अहिले टोटल फर्स्ट इस्युमा रेस्क्युमा मात्रै लागेको छ। रेस्क्यु मात्रै फाइनल चिज होइन, हुन त फर्स्ट रेस्क्यु हो, त्यसपछि फुड एन्ड सेल्टर हो, त्यसपछि मेडिसिन हो। त्योभन्दा पनि पीडादायक अवस्था के हुनसक्छ भने यो पीडाजन्य अवस्थाबाट सिर्जना भयो, जसले आफ्नो बाउ आफ्नो हातबाट छुटाएर खोला लयाछ, बच्चा लयाछ, तिनीहरूलाई मानसिक पीडा छ नि, मेन्टल डिस्ट्रेस जुन स्ट्रेस छ नि, त्यसलाई हामीले मानसिक रूपले कसरी सन्तुलनमा ल्याउने भन्ने सबभन्दा पोस्ट फ्लड ट्रमा जुन छ नि, त्यसलाई म्यानेज गर्न सबभन्दा ठुलो हामीले प्रयत्न गर्नुपर्छ।
हो, यसलाई त अझ के गर्ने कसरी गर्ने हामी त्यसमा आउँला। त्योभन्दा अझ महत्त्वपूर्ण कुरा, आज मात्रै पनि हाइड्रो पावरको टनेलबाट केही पात्रहरूलाई जीवित उद्धार गरिएको अवस्था छ।
हो।
आज तेस्रो दिन हो। आजको दिनसम्म आइपुग्दा पनि कयौँ जीवित मान्छेहरूलाई अझै हामीले उद्धार गर्न बाँकी छ, जो हिलोमा फसेर बसेका छन्। उनीहरूले पानी खानेकुरा त त्यहाँ पाउने अवस्थै छैन भने हाम्रो फुल स्ट्रेन्थ यति हो कि अझै फुल स्ट्रेन्थमा हामी गएनौँ कि अझ हामीले सकेनौँ भने छिमेकीलाई गुहारेर भए पनि ती ज्यान नगइसकेका तर उद्धारको प्रतीक्षामा बसेका व्यक्तिहरूलाई त रेस्क्यु गरेर लिएर आउनु पर्यो। के गर्ने अब?
यसमा तपाईँले के भने हाम्रो स्ट्रेन्थ जे छ त्यो स्ट्रेन्थले गरिरहेको छ भनौँ न, तर त्यो स्ट्रेन्थभन्दा 10 टाइम्स मोर क्याजुअलिटी भयो कि हाम्रा नेसनल स्ट्रेन्थ, हाम्रा स्रोत साधन जति थियो त्यसलाई हामीले कोप गर्नै सकेनौँ यसपालिको फ्लडले। तिमुरेदेखि चितवनसम्मको सम्पूर्ण बस्ती, गाउँ, खेती बालीलाई उजाड बनाएर गएको यो फ्लडले हामीले न सरकारले न पब्लिकले हामीले कल्पना पनि गर्न सकेनौँ यस्तो किसिमको भयावह अवस्था सिर्जना हुन्छ भनेर हामीले सोचेका थियौँ।
बाढी छ।
हामीलाई भनेका थिए केही न केही फ्लड हुँदैछ अथवा माथि अप स्ट्रिममा चाहिँ ब्रेक हुँदैछ, आइस ग्लेसियरहरू पग्लिँदैछ भन्ने कुरो अलिअलि न्युज नआएका होइन। हिजोका दिनमा नि आएको थिए, अस्तिको दिनमा नि आएको थिए। हाम्रो कल्पना के थियो भने यस्तो किसिमको भयावह अवस्था हुँदैन होला भने हामीले अलिकति मानवीय हिसाब किताबले जुन किसिमले सोच्न पर्ने हो त्यो नसोचेर अलिकति कमजोर हामीले विश्वास पनि गर्न सकेनौँ। तर यस्तो अवस्था छ अहिले, तपाईँ नुवाकोट, रसुवा, धादिङको ठाउँमा तपाईँ पुग्न सक्नु भएको छैन, तपाईँहरू लाइभ देखाइरहनु भएको छ, तर त्यहाँभित्रको मान्छेसँग बसेर इन्टरेक्सन गर्नु भयो भने त्यो पीडा तपाईँमा यदि मानवीय भावना छ भने तपाईँ टलरेट गर्न सक्नुहुन्न। त्यो अवस्थामा हामी नुवाकोट, रसुवा, धादिङवासीहरू छौँ अहिले।
अहिले तपाईँ त्यहाँ पुग्दा ठ्याक्कै के देख्नुभयो? उद्धारको अवस्था के देख्नुभयो? डेथ बडीको अवस्था के देख्नुभयो? परिवार गुमाएका व्यक्तिहरूको के देख्नुभयो? पशु पक्षीहरू पनि छन् नि त्यहाँ त, तीको अवस्था के देख्नुभयो? उनको खानपिनको अवस्था के देख्नुभयो? ठ्याक्कै रियल पिक्चर चाहिँ त्यहाँ के छ?
अब रियल पिक्चर चाहिँ सबभन्दा पहिला हामी जाँदा त के हो भने रेस्क्यु गर्ने भन्ने मात्रै भयो नि फर्स्ट, जसले भन्दा नि उद्धार गर्ने। मान्छे त्यो पाखामा बसिरहेको छ, त्यो गुफामा बसिरहेको छ, त्यो टनेलमा भइरहेको छ, त्यो जङ्गलमा छ भनेर रेस्क्यु झन्डै 600-700 मान्छेहरू प्लेन हेलिकप्टरबाट रेस्क्यु भए। फर्स्ट प्रायोरिटी थियो। अहिले पनि आजै मात्रै त्रिशुलीको मलाई लाग्छ टनेलमाथि चिलिमेको टनेलबाट सयौँ मान्छे उद्धार गरे जस्तो लाग्छ। तर अब यो त सनै सनै भोलिका दिनहरूमा यी चिजहरू देखिन्छ। पहिलो रेस्क्यु गरिसकेपछि जनतामा अभाव, खाँदैन, लत्ता कपडाको अभाव, अनि त्यसपछि फैलिने रोगको अभाव, अनि त्यसपछि खोलामा बगरमा लासका चाङ, यी सबै चिज त्यसपछिका कुरा हुन्। त्यस कारण अहिलेको पीडाजन्य अवस्था भने चाहिँ जति सक्दो जति हामीले सक्ने हो आफ्नो क्यापासिटीले, त्योभन्दा पनि हामीले सहयोग मागेको हुन्छ कि अथवा विदेशीलाई भनेको हुन्छ कि देशभित्रै हुन्छ कि देशभित्र इमान्दारीका साथ लागेको हुन्छ कि रेस्क्यु फर्स्ट, अनि त्यसपछि त्यसको व्यवस्थापन त्यहाँभित्र जति क्याजुअलिटी भयो अथवा त्यो परिवारमा भयो जसको घर बाढ समाप्त भयो, तिनीहरूलाई रेस्क्यु म्यानेज गर्ने सेकेन्ड चिज लाग्छ। र अहिले हामी सेकेन्डमा पुगिसकेका छैनौँ, रेस्क्यु मात्रै गरिरहेका छौँ।
अब यो रेस्क्युलाई पनि नि हामी आजसम्म आइपुग्दा पूर्ण रेस्क्यु गर्न सकेनौँ भने अब त मान्छे खान नपाएर, पानी पिउन नपाएर पनि मर्न सक्छ नि त। त्यस कारणले गर्दा अब हाम्रो देशभित्र भएको राष्ट्रिय स्रोतले धान्छ कि धान्दैन एउटा कुरा, र दोस्रो कुरा यदि धान्दैन भने अब हामीले विदेशीसँग गुहार हारगुहार गर्नुपर्ने अवस्था आइसकेको हो कि होइन?
यसो अहिलेको अवस्था हामीले देख्दाखेरि सरस्वती सरकारले प्रयत्नै गरेन भने म भन्दिनँ, प्रयत्न गरेछ। प्रयत्न गर्दा गर्दै पनि हाम्रा लिमिट रिसोर्स, लिमिट जनशक्तिको कारणले हामी जति गर्न पर्ने हो त्यो गर्न सकेको छैन। राज्य भनेको जिम्मेवार संस्था हो, उसले आवश्यक परे देश मात्रै होइन देश बाहिर। र यो विषयमा वास्तवमा भने यस्तो किसिमको बाढीको विषयमा हामीले इमान्दार साथ माथिल्लो उत्तरी छिमेकीलाई पनि दक्षिणी छिमेकीलाई पनि आफैले बसेर यो दीर्घकालीन योजनाको आवश्यक छ। नेपालमा मलाई झन्डै लाग्छ 47 देखि 50 वटा भन्दा बढ्ता ग्लेसियरहरू कुनै पनि दिन ब्रस्ट हुन सक्छ भन्ने छ।
यो त छ। अहिलेको केसमा पनि भारत र चाइनाको रेस्क्युदेखि त्यो डेथ बडी म्यानेजमेन्टसम्म, त्यो टिप्नेसम्म छिमेकीहरूको सुरक्षा क्षेत्रका मान्छेहरूको आवश्यकता छ,
अहिलेको अवस्थामा मैले देखिरहेको छु हामीले त्यो डेड बडी टिप्न सकिरहेको छैनौँ, डेड बडीलाई ल्याएर राख्न सकिरहेको छैनौँ। आजसम्म रेस्क्युमै छौँ र त्यो रेस्क्यु अझ म सुन्दैछु आज फेरि फ्लड बढिरहेको छ भनेर सुनेको छु। अझ दुईवटा माथिल्लो भागमा तिब्बत भागमा चाहिँ ग्लेसियर ब्रस्ट भएको छ भनेर सुनेको छु। यो अवस्थालाई कन्टिन्यू गर्ने हो भने मलाई लाग्छ आवश्यकता पर्दा मानवीय कल्याणको लागि मानवीय सहयोग लिनु आवश्यक छ। त्यो उत्तर होस् दक्षिण होस्, हामी सबैले अपिल गरेर हामीलाई मानवीय सहयोग गर भन्ने पर्ने अवस्था आउन सक्छ।
आउन सक्छ कि आइसक्यो?
आइसक्यो भने नि भयो। अब यसलाई हामी हेरौँ न, आजको अवस्था जसरी त्यो हल्ला भएको छ त्यो हल्ला रियालिटी हो कि होइन भन्ने कुरो त अहिले तपाईँ म यहाँ कुरो गर्दा गर्दै त्रिशुली नदी बगेको कुरो सुन्नेको मात्रै छ, रियालिटी थाहा छैन। यो अझ बगेर जाने हो भने र अझ दुईवटा एकैचोटि फुटेको हो भने मलाई लाग्छ 70 लाख क्युबिक वाटर चाहिँ त्यहाँ स्टोर भएको भन्ने मैले सुनेको छु। त्यो जाने हो भने चितवनको भरत नारायणघाटको त्यो ठुलो ब्रिजलाई पनि ठुलो असर पर्न सक्छ। त्यो अवस्थामा राष्ट्र मात्रै होइन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामीले अपिल गरे टुट्ने भयो।
हाम्रो त नेसनल हाइवे नै टुट्ने अवस्था भयो।
हामी झन्डै झन्डै अहिले नुवाकोटबाट रसुवाको धुच्चे जान सक्ने अवस्था छैन, बाटो ब्रेक छ। त्यस्तै नुवाकोटबाट पारिपट्टि त्रिशुली पारी जान सक्ने अवस्था छैन। त्रिशुली पारीका साथीहरूको के अवस्था छ स्वास्थ्यको, खानाको, सेल्टरको हामीलाई थाहा छैन। त्यहाँ कति डेड बडी छन् त्यो पनि खोलापारी थाहा छैन। त्यस कारण अब यही अब अवस्था रहिगयो भने हामीले सबै सहयोगी देशहरूलाई अपिल गरेर सहयोग गर भन्नुपर्ने अवस्था आएको छ।
अब त्यो क्षतिग्रस्त स्थानमा पशु चौपाएको के छ अवस्था?
हेर्नुहोस्, अब तपाईँले गजब क्वेसन सोध्नुभयो। अहिले त हामीलाई पशु चौपाया भन्दा नि जीवन त मान्छेलाई बचाउन सकिन्छै छैन, मान्छे बाँचेको छै छैन, कहाँ रेस्क्यु गर्न पर्ने हो, कुन ठाउँमा मान्छे कहाँ कुन ओडारमा बसिरहेको छ, कुन जङ्गलमा रुखमा झुन्डेर बसिरहेको छ भन्ने कल्पना बाहेक अब हामी सेकेन्ड पुग्नै सकेका छैन।
त्यो अवस्थासम्म हामी पुग्नै सकेका छैन।
अहिले हामी कहाँमा पुग्यौँ भने आजदेखि चाहिँ डेड बडी खोला भयो कि छ कि, अथवा त्यहाँका आम जनता जो पीडित हो उनीहरूले बस्ने ठाउँ पाएनन्, खाने ठाउँ पाएनन्, लाउने लुगा छैन भन्नेसम्म अहिले हामीलाई थाहा छ। अब चौपाए पशु र भोलिका एक वर्षपछि अब मङ्सिर लाग्थ्यो, लाखौँ टन धान फल्थ्यो, ती जनताले धान उत्पादन हुने हाम्रो क्षेत्र हो। यी सबै त हामीले अहिले कल्पना गर्नै सकेको छैन, सम्झिनै सकेको छैन। अब केही दिनपछि यसको इम्प्याक्ट पर्ला।
अब उद्धारको सन्दर्भमा हामीले यताबाट फिल्डमा जान नसक्ने अवस्था बन्यो भने पनि उता गोर्खा, धादिङ, त्योभन्दा अझै पछाडिका जिल्लाहरूबाट पनि प्रहरी, सेना अथवा स्थानीय लिएर उद्धारमा थप तदारुकता दिन सक्ने अवस्था छैन।
अब यसो छ, अहिलेसम्म हामीले रेस्क्यु हेलिकप्टरबाट गरिरहेका छौँ। अब दिन प्रतिदिन जस्तो हिजोदेखि हाम्रै साथीहरू पनि सोसियल अर्गनाइजेसनका साथीहरू, वडा अध्यक्ष साथीहरू त्रिशुली पारी निकै तलबाट मटेब्यागमा गयो भने नि आफ्नो आफ्नो वडामा म्यानेज गर्न थालेका छन्। अब आवश्यकता पर्यो भने त सरकारले के गर्नु पर्यो भने हेलिकप्टर लिएर गयो भने वारिपट्टिका मान्छेहरू पारिपट्टि लगेर फुडहरू, आवश्यक खाद्यान्न, औषधि यी लगायत त गर्नै पर्यो नि। त्यो त आवश्यकता त्यो सरकारले गर्छ पनि होला, गर्नु नै पर्छ र गर्नको लागि तपाईँ हामी जस्ता मान्छेले अपिल पनि गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अब त्यो महामारीको सम्भावना, खोलाकै माछादेखि विभिन्न जीवहरू मरेको दृश्य देखिन्छ, जनावरहरू मरेको देखिन्छ। तपाईँले भने जस्तै मान्छेकै डेथ बडीलाई उठाउन सक्ने र सुरक्षित ठाउँमा लैजान सक्ने अवस्था बनिसकेको छैन भने अब त्यो महामारीलाई कसरी टार्ने होला, त्यसको एक्सन प्लान कसरी गर्ने होला?
हो, मैले त्यो अघि भने नि, फर्स्ट त हामीले 4-5वटा क्राइटेरिया छन्। एउटा रेस्क्यु गर्ने, त्यसपछि खाद्यान्न र सेल्टरको व्यवस्था गर्ने, तेस्रोमा medicine and supply, medicine supply गर्ने, चौथोमा अहिले सबभन्दा अब भयावह अवस्था के सिर्जना हुन सक्छ भने यदि हामीले प्रपर रूपले डेथ बडीलाई चाहिँ म्यानेज गर्न सकेनौँ भने त्यसबाट फैलिने हैजा, डिजिजहरू, कलेरा, यी सबै चिज भोलिका दिनमा मर्ने त बिते गए, बाँच्नेलाई ठुलो समस्या हुनसक्छ। त्यस कारण अब राज्यको काम भने नै यो रेस्क्यु गरिसकेपछि भएको डेड बडीलाई म्यानेजमेन्ट गरेर हेल्थ सेक्टरमा तदारुकता साथ सबै ठाउँमा हेल्थ सर्भिस वडा वडामा, गाउँ गाउँमा चाहिँ अस्थायी स्वास्थ्य शिविर अथवा क्याम्प राखेर भने पनि यसलाई तदारुकताका साथ म्यानेज गर्नुपर्छ। नत्र भने यो चिज त्यति मात्रै होइन, यसले सोसियल पोल्युट पनि गर्छ। भोलि डेड बडी खोलामा हुने गिद्ध, काग, स्याल यी सबै चिजले लुट्ने हो भने त्यो मरेका व्यक्तिहरूका मासु चाहिँ आकाशमा फैलिने हो भने त्यहाँ समाजमा बस्ने मान्छे नि भयभीत अवस्था हुनसक्छ। सबभन्दा ठुलो हामीलाई त्यही समस्या पर्न सक्छ। फ्लड पछिको ट्रमा सिचुएसनलाई म्यानेज गर्न पनि अलिकति साइकोलोजिकल्ली पनि हामीले ट्रिटमेन्ट गर्नुपर्छ। र यसलाई सरकारले हचुवाको भरमा मैले रेस्क्यु गरेँ, मेरो जिम्मेवारी सिद्धियो भन्ने अवस्था छैन। यसलाई दीर्घकालीन रूपले कसरी म्यानेज गर्ने भनेर लाग्नुपर्छ।
अब हिम तालहरू जुनसुकै बेला विस्फोट हुन सक्छन् भनेर अति संवेदनशील तालको रूपमा, खतराको सङ्केतको रूपमा चीनतर्फ 25वटा, नेपालका 21वटा र भारतको एउटा भनेर भनिएको छ। यदि जुनसुकै बेला यी विस्फोट भए भने अझ अहिले त जलवायु परिवर्तनका कारणले गर्दा हिउँ पग्लिराखेको छ, इन्डियन र तिब्बतियन प्लेटको घर्षणले गर्दा भूकम्प आइरहेको छ, त्यसले पहिरो ल्याइरहेको छ भने त अहिले त त्यो ताल फुट्नको निम्ति धेरै कम्पोनेन्टहरूले सपोर्ट गरेको देखिन्छ भने अब हामीले के गर्ने होला त?
तपाईँ यो मल्टी सेक्टर एप्रोच हो कि यो तपाईँले अहिले भन्नुभयो नि, इन्डियाको पनि छ, हाम्रो पनि छ, चिनको पनि छ, चाइनाको पनि छ।
चाइनाको पनि छ,
भनेपछि यो समस्या नेपालको मात्रै पनि होइन।
त्यो भूगर्भीय प्लेटहरू ठोकिरहेका छन् जसले भूकम्प ल्याइरहेका छ।
प्लेटहरू हाम्रा भौगोलिक स्ट्रक्चर आफ्नै किसिमको छ। भोलि यहाँ अहिलेकै यो नेचुरल क्यालामिटी चाइनाले ल्याइदिने होइन, नेपालले ताने पनि होइन, यो नेचरबाट सृजित अवस्था हो। त्यस कारण यी सबै चिज म्यानेज गर्न हामी कहाँ एउटा कहिलेकाहीँ म के के देख्छु भने हामी स्युडो नेसनलिस्ट हुन्छौँ कि चाइनाले किन हाम्रो देशमा बोल्ने अथवा इन्डियाले किन बोल्ने, यो सबै इस्युहरू हाम्रो मात्रै होइन, नेपालको मात्रै होइन, यो चाइनाको पनि हो, हाम्रो पनि हो र इन्डियाको पनि हो। भोलि हामीले यही फ्लड यहाँबाट नारायण घाट साँधा नारायणी नदी हुन्छ, त्यहाँभन्दा अलि तल बसेपछि गण्डक नदीको नाममा इन्डियामा बग्छ नि, त्यो पीडा त इन्डियालाई पनि पर्छ नि। त्यस कारण हामी मल्टी सेक्टर एप्रोच लिएर इन्डिया, नेपाल र चाइनाको विशेष पहलमा इन्टरनेसनल कम्युनिटीलाई राखेर यो विषयमा चाहिँ हामीले विशेष व्यवस्था गर्नुपर्छ। नत्र भने हामी नेपाली जहिले पनि डेन्जर जोनमा, ग्लेसियर पग्लिने नेपाली, भूकम्पले पीडा दिने हामी नेपाली, र फ्लड, तराईमा फ्लड पनि हामी नेपाली। भनेपछि हाम्रो यो पीडाजन्य अवस्था हामीले मात्रै कन्ट्रोल गर्न सक्दैनौँ। त्यस कारण हामीले योभन्दा अगाडि डाक्टर रामवरण यादव राष्ट्रपति हुँदाखेरि चुगे बचाउ संरक्षण अभियान जुन अभिव्यक्त गर्नुभएको थियो नि, जुन चिज हामीले गर्न खोजेका थियौँ, हामीले के नगरौँ भने फलानुले गर्दा फलानुको पालामा भए मेरो पालामा किन गर्ने भन्ने होइन।
संरक्षण।
यो नेसनल इस्यु हो। यो नेसनल इस्युलाई सबै हामीले प्रधानमन्त्री एउटा अथवा परराष्ट्र मन्त्री एउटा होइन, यो त गभर्मेन्ट त एउटा पर्मानेन्ट इन्स्टिट्युसन हो नि। हिजो काङ्ग्रेसले गर्दाखेरि होस्, एमाले गर्दाखेरि होस्, अहिलेका साथीहरू आउँदा होस्, त्यसलाई कन्टिन्युटी दिन सकेनौँ र स्थायी रूपले प्लानिङ गर्न सकेनौँ भने हामीभित्र ठुलो प्रब्लम छ। यो प्रब्लम कुनै ग्रुप, कुनै समूह, कुनै पार्टीले क्रिएट गरेको समूह होइन, यो हाम्रो भू जोग्राफिकल यथार्थ हो।
अब हामीले प्रयास नगरेको पनि होइन।
हजुर।
हिउँ पग्लेको, यो हिउँले हिमालय पर्वत श्रृङ्खलाका क्षेत्रमा प्रभाव पार्ने कुरा, कैयौँ तल्लो तटीय क्षेत्रका राष्ट्रहरू डुब्ने कुरा प्रक्षेपण नभएका होइनन्। र हामीले पनि ग्लोबल्ली हाम्रो भोइस सुनाउन नखोजेका होइनौँ। सगरमाथा डायलग इभेन्ट पनि हामीले गर्दै आइरहेका थियौँ, तर त्यसले पुगेन। हामीले त कार्बन डाइअक्साइड उत्पादन गर्नको निम्ति अथवा कार्बन उत्पादन गर्नको निम्ति हाम्रो योगदान त अत्यन्तै न्यून छ। यो अवस्थामा हामी यस्तै प्राकृतिक विपदमा परिरहने, चाहे पोहोर सालको सिन्धुपाल्चोकको होस्, 72 सालको भूकम्प होस्, चाहे अहिलेको घटना होस्, यो त करिब करिब त्यही प्लेटसँग जोडिएको र हिमालसँग जोडिएका गतिविधिबाट हामीले पाएको पीडा मात्रै हो। यो त सबै थोक हुनको निम्ति हाम्रो मात्रै योगदान त छैन। विकसित राष्ट्रहरूले नै बढी कार्बन उत्पादन गर्नको निम्ति योगदान पुर्याइरहेका छन्, जसको सबभन्दा ठुलो क्षति नेपालले हामीले भोगेका छौँ।
हामी बेहोल छौँ।
केही उनीहरूले अनुदान दिएका छन्, त्यसमा हामी कृतज्ञ बनेका छौँ। अब यसको दीर्घकालीन समाधान नेपालले कसरी खोज्ने, कस्तो रणनीति बनाउने, आफैले मात्र गरेर पनि हुने अवस्था छैन। कम्पोन्सेसनतर्फ जाने कि रणनीतिक रूपमा हिउँ पग्लिने अवस्था नै बन्द गर्ने कि कम्पोन्सेसन लिने कि के गर्ने नेपालले?
हेर्नुहोस्, नेचरलाई हामीले डिस्ट्रोय गर्न सक्दैनौँ। त्यस कारण आइस बन्ने, हिमाल बन्ने रहने अथवा हिउँ बन्नै नदिने अवस्था हामीले सिर्जना गर्नुहुन्न। त्यो फेरि आएको इकोसिस्टममा नेगेटिभ इम्प्याक्ट पर्छ। तर एउटा चिज तपाईँले के भनेको के सत्य हो भने यो जिम्मेवारी एउटा हामी मात्रै पीडित हुनुहुन्न, यो डाउन स्ट्रिम र अप्पर स्ट्रिम हामी सबै मिलेर यसको निकास निकाल्नुपर्छ। यो हाम्रो पीडा, तपाईँले अहिले जसरी हामी पीडा भोगिरहेका छौँ, म अहिले नुवाकोट पुगेर आउँदाखेरि मैले नुवाकोटको त्यो विभत्स अवस्था देखेर मैले तपाईँलाई केही अभिव्यक्त गरौँ कि नगरौँ भने जस्तो त्यो हाम्रो पीडा हामीले मात्रै हाम्रो पीडालाई पनि मलम लाउन इन्टरनेसनल कम्युनिटी आउनुपर्छ। र एउटा चिज सत्य के हो भने बन्द कोठामा कुनै पनि कुरो निर्णय हुन सक्दैन, बन्द कोठाबाट कुनै पनि म्यासेज दिन सकिँदैन। त्यस कारण अपिल गर्न पर्छ के भने हामीले इन्टरनेसनल कम्युनिटीलाई एउटा लेभलको नेतृत्वले के गर्नु पर्यो भने हाम्रो देशलाई सुरक्षा छाताभित्र राख्नलाई, इकोसिस्टमलाई म्यानेज गर्नको लागि सम्पूर्ण युएनदेखि लिएर सबै सरकार देशहरूसँग चाहिँ वार्ता, सहमति र सद्भाव राखेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। यो स्वाभाविक रूपले हो। हाम्रो इतिहासमा हामीले धेरै दुःख भोगेका छौँ। 72 सालको भूकम्प भन्नुहोस् अथवा अस्ति कोभिडको कुरो गर्नुहोस् अथवा 24 गतेको 40औँ खरब नोक्सान हुने देश विवश अवस्थामा पुगेको अवस्था भन्नुहोस्, अहिले मलाई लाग्छ म मेरो आफ्नो सानो कल्पना, म अर्थविद पनि होइन, अहिले यो बाढीले झन्डै झन्डै 10देखि 15 खरब नेपालीहरूलाई नोक्सान परेको छ। 10 वर्षभित्र झन्डै झन्डै 100 खरब नोक्सान भएको छ हामीलाई। यो किसिमको म्यानेजमेन्ट गर्न हामीले इमान्दार साथ नेतृत्व लिने, सरकारमा बस्ने लिने इमान्दारिता देखाउनुपर्छ। झुट खेती राज्यले सबै चिज गर्न पाइन्छ। मैले तपाईँलाई अहिले ढाँट्न सक्छु, तर राज्यको मेचमा बस्ने मान्छेले झुट बोल्न पाइँदैन। यही फ्लडको विषयमा पनि मित्र राष्ट्रले दिएको इन्फर्मेसन तपाईँले थाहा पाउनुभयो होला, मैले त थाहा पाएको थिएँ भने, तर सदनमा यो विषयवस्तु उठ्दाखेरि जुन किसिमले अभिव्यक्त भयो, त्यस कारण कसैले कसैलाई दोष दिने भन्दा पनि हामी सबै इमान्दारिता साथ काम गर्नुपर्छ। यो समस्या हामी पर्मानेन्ट सल्भ गर्न चाहिँ सक्दैनौँ, न्यूनीकरण गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
अहिले इन्टरनेसनल कम्युनिटी, विशेष गरी सर्वप्रथम हेर्ने हो भने चीन, भारत हाम्रा छिमेकी, त्यसपछि अन्तर्राष्ट्रिय समुदाय, हाम्रा मित्र राष्ट्रहरूले,
हजुर हजुर,
दात्री संस्थाहरूले अहिलेको यो हाम्रो समस्यामा कस्तो रेस्पोन्ड गरेको पाउनु भएको छ? त्यो रेस्पोन्ड कति पर्याप्त छ? सहयोगको जुन घोषणा गरेका छन् त्यो सहयोग कति पर्याप्त छ? यसलाई कसरी मूल्याङ्कन गर्दै हुनुहुन्छ तपाईँले?
होइन, मैले यसलाई चाहिँ अब इन्टरनेसनल कम्युनिटीले सबैले सहयोग गर्छु भनेका छन् होइन, अब त्यसलाई पोजिटिभली मान्नुपर्छ। तर मलाई कहाँनिर दुःख लाग्यो अथवा मलाई आफूलाई फिल भएको चिज भने मित्र राष्ट्र चीनका प्रधानमन्त्री यत्रो घटना घटिसकेपछि उनीहरूको ठाउँमा आएर अन the spot निरीक्षण गरेर जानुभयो। हाम्रो देशको प्रधानमन्त्री त्रिशुली बजारको लिमिटेड ब्यारेकभित्र प्रशासन र प्रहरी सेनाले भनेको कुरा विश्वास गरेर आउनुभयो। हाम्रो प्रधानमन्त्रीज्यूले के गर्नुपर्ने थियो भने त्यहाँका आम जनतासँग पनि एक्सपोज हुनुपर्थ्यो, अथवा टिमुरेदेखि तपाईँको गल्छीसम्मको त्यो अथवा धादिङसम्मको त्यो बाटो त्यो फ्लड पीडा ले डिस्ट्रोय गरेको एरिया निरीक्षण गर्न नि सक्नुहुन्थ्यो। त्यति मात्रै होइन, उहाँ प्रधानमन्त्री हो, यो देशको मेरो पनि प्रधानमन्त्री हो, हामी सबैको प्रधानमन्त्री हो। उहाँले मित्र राष्ट्र चीनको प्रधानमन्त्रीलाई यो विषयमा टेलिफोन वार्ता गर्न सक्नुहुन्थ्यो। यसलाई कसरी न्यूनीकरण गर्ने, आगामी दिनमा कसरी व्यवस्थित गर्ने भनेर तपाईँले अहिले भनिसक्नुभयो। 47वटा त ग्लेसियर पग्लिनेवाला छ, यो पग्लिनलाई मुख मुखमा आइसकेको छ भनौँ न, यो डेन्जर जोनमा छ। त्यो अवस्थामा हामीले वार्ता, सहमति र छलफल बाहेक हामीले अगाडि कुनै पनि चिज गर्न सक्दैनौँ। न्यूनीकरणको लागि पनि यो आवश्यकता छ। त्यो चाहिँ काहीँ न काहीँ खट्केको जस्तो मैले अनुभव गरेको छु। अहिले सर्ट टर्ममा रेस्क्यु भएन अथवा सरकार उपस्थिति भएन भन्ने कुरो चाहिँ म त्यतातिर जान्न। हामी सरकार, गैर सरकारी, हामी सबै पार्टी, समूह, सामाजिक कार्यकर्ताले अहिलेको यो दुःखदायक अवस्थामा सहयोग गर्नुपर्छ। तर जसको जति जिम्मेवार छ त्यसले त्यति नै जिम्मेवारीपूर्ण सहयोग गर्नुपर्छ। यो इन्टरनेसनल कम्युनिटीले सहयोग गर्छु भन्दा भन्दै पनि सरकारले त्यसलाई जुन किसिमले एप्रोच गर्नुपर्ने हो त्यसमा काहीँ न काहीँ चुक्या हो कि भन्ने मलाई लाग्छ।
त्यसो भए छिमेकी राष्ट्रहरू भारत, चीनसँग, त्यसै गरी अरू मित्र राष्ट्रहरूसँग चाहे प्राविधिक होस् चाहे आर्थिक रूपको हामीलाई जुन तहको सहयोग चाहिन्थ्यो अथवा कमिटमेन्ट चाहिन्थ्यो त्यसको वातावरण सरकारले बनाउन खोजेको र प्रयत्न गर्न खोजेको खास देखिएन।
अहिले खास अन्तर्राष्ट्रिय कम्युनिटीले यो विषयमा सहयोग गर्छु भनिरहेछ। छिमेकी देश भारतले केही खाद्यान्न र आवश्यक रिलिफ मेटेरियल्स पठाएको छ। यो विषयमा चीनले केही कुरो मलाई थाहा छैन, पठाएको हुनसक्छ। त यो विषयमा हामीले सबभन्दा पहिला के भने यो तिनवटा देशका जिम्मेवार व्यक्तिहरू बसेर कसरी डाउन स्ट्रिमको पनि प्रब्लम हुनसक्छ, हामीलाई नि प्रब्लम हुनसक्छ, चीनलाई नि प्रब्लम हुनसक्छ, बसेर एउटा मिनिमम नर्म्स बनाएर अगाडि बढ्नुपर्ने कुरोमा चाहिँ मैले अहिलेसम्म सुनेको छैन, देखाएको छैन। सायद सरकार गर्दै होला। अब तपाईँले त सदनमा, पार्लियामेन्टमा परराष्ट्र मन्त्रीको अभिव्यक्ति तपाईँले सुनिहाल्नुभयो, हामीलाई केही इन्फर्मेसन छैन भनेर भन्नुभयो। अहिले 3 दिन अगाडि, 4 दिन अगाडिदेखि नै माथिल्लो फेरि ग्रस्त हुनसक्छ भनेर पटक पटक न्युज आइरहेछ, इन्टरनेसनल कम्युनिटी पनि भनिरहेछ। त्यसकारण हामी काहीँ न काहीँ केही न केही चुकेको भए पनि अब त्यसलाई करेक्सन गरेर अगाडि बढ्नुपर्छ। यो एउटा सरकारको मात्रै समस्या होइन, हामी आम नेपालीको समस्या हो भन्ने भावना लिएर हामी सबैले सहयोग गर्नुपर्छ।
अब अरू नीति समय सापेक्ष बदल्न सकिँदो रहेछ, तर भूनीति यदि हामीले सही बनाउन सकेनौँ भने त्यो धेरै पुस्ता सकिएर नजाँदासम्म हामीले भूनीति बदले पनि त्यसलाई कार्यान्वयनमा ल्याउन नसक्दा रहेछौँ।
हजुर,
हामी भौगोलिक रूपमा पनि अत्यन्त संवेदनशील ठाउँमा छौँ। हिम नदी भएर आउने हाम्रा कैयौँ नदीहरू छन्। हामी उपल्लो तटीय क्षेत्रमा छौँ। हाइड्रो पावरका कुरादेखि बन्दरगाहसम्मका, अझ भनौँ ड्यामसम्मका कुराहरू छन्। यी सम्पूर्ण कुराहरूलाई व्यवस्थापन गर्न, मानवीय जीवन जोगाउन, आर्थिक समृद्धि हासिल गर्न, यो विपदबाट सकेसम्म कम न्यूनीकरण गर्नको निम्ति नेपालमा कस्तो भू उपयोगी नीति चाहिन्छ जस्तो लाग्छ तपाईँलाई?
यसो हो, अब सबै चिज परिवर्तन गर्न सकिन्छ, छिमेकी परिवर्तन गर्न सकिँदैन। हाम्रो जियो पोलिटिकल सिचुएसन आफ्नै ठाउँमा छ, भूगोलको परिवर्तन गर्न सकिँदैन।
भूगोल परिवर्तन गर्न सकिन्न।
हामीले जे छ त्यसलाई प्रयोग गर्नुपर्छ। हामीमा के एउटा कुरो प्रष्ट म्यासेज दिनु सक्नुपर्छ भने दुईवटा छिमेकी देशलाई हामी तिमीहरूको विरोधमा छैनौँ भन्ने एउटा म्यासेज दिनु सक्नुपर्छ। दुईटै देशको अहित नगरिकन आफ्नो देशको हितमा लाग्न सक्नुपर्छ। अहिले हामीले के देखिरहेका छौँ भने यो अभिव्यक्ति गर्ने कुरो पनि होइन, भन्न पनि सकिँदैन, तर काहीँ न काहीँ शङ्काको घेराभित्र हामी छौँ है। त्यो चिजलाई क्लियर सरकारले के गर्न सक्नु पर्यो भने दुईटै छिमेकी र अन्तर्राष्ट्रिय क्षेत्रको कुनै खेलाडी पनि यो देशभित्र प्रवेश गर्न खोजेको हो भने पनि हामी एउटा हाम्रो प्रिन्सिपल छ, हाम्रो लक्ष्मण रेखा छ, यो लक्ष्मण रेखाभन्दा हामी बाहिर जान सक्दैनौँ भन्ने परिस्थिति को सन्देश दिन सकेनौँ भने अहिले जुन देशमा कन्फ्युज, पोलिटिकल कन्फ्युज छ, यो कन्फ्युजले हामी सबैलाई नोक्सान बनाउन सक्छ। त्यसकारण मैले अहिले तपाईँले जसै भन्नुभयो, दुईटै शक्तिशाली देशहरूलाई पूर्ण रूपले विश्वास दिलाउन सक्यौँ भने मात्रै हाम्रो भविष्य सुरक्षित अथवा भविष्य उज्जवल हुनसक्छ, नत्र भने हामी सधैँ कन्फ्युजमा रहन सक्छौँ।
अब नेपाली समाज केही समय अगाडि अघिल्लो वर्षको भदौमा जेनजी आन्दोलनले सिंहदरबार, संसद, सर्वोच्च अदालत जलायो, 77 जनाको ज्यान गयो, अरबौंको सम्पत्ति क्षति भयो। यो वर्ष बाढीले त्यो आन्दोलनले 2/3 नजिकको संसदले छानेको सरकारलाई मास्यो। चुनाव भयो, चुनाव मार्फत नेपालमा फरक राजनीतिक अहिले परिस्थिति देखिएको छ। नयाँ दल, नयाँ युवाहरू नेता बनेर आएका छन्। नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सत्तारूढ दल छ, युवा प्रधानमन्त्री छन् 36 वर्षका। तर देश विषम परिस्थितिमा छ। अब राष्ट्रिय एकता, सहमति, केही कुरा धेरै हदसम्म एउटा नेपाली राजनीतिको सीमा निर्माण गर्नुपर्ने अवस्था बनेको छ। यो अवस्थामा अब नेपाली राजनीति कसरी अगाडि बढ्नुपर्छ, कसरी चल्नुपर्छ, के गर्नुपर्छ?
सुन्नुहोस्, अब मैले राजनीतिक यसो अध्ययन गर्दाखेरि चाहिँ 3 सालदेखि अहिलेसम्म यहाँ आउँदाखेरि हामी जहिले पनि राजनीतिक स्थायित्वको कुरो गऱ्यौँ। 7 साल, 17 साल, 46 साल, 62 63को आन्दोलन, अहिले पनि राजनीतिक स्थायित्वको विषयमा हाम्रो कन्फ्युजै छ। हामीले 35 वर्ष सरकारमा गएका पार्टीहरूले देशमा केही पनि नगरेको अन्धो भएर सबै चिज नेगेटिभ मात्रै गरे होइन, धेरै चिज यहाँबाट टिमुरी जाने पिच रोड हुने पनि त्यही 35 वर्षको शासनकालमै भएको हो। अगर यसलाई हामीले केही गरेन भनेर यो साउनमा आँखा फुटाएकोले सधैँ हरियो देख्छ भन्ने मानसिकता लिनुहुन्न। तर अहिलेको परिस्थितिमा म व्यक्तिगत के भन्न चाहन्छु भने जेनजी आन्दोलन मात्रै होइन, यो देशलाई अत्यन्त पीडादायक अवस्था, 72 सालको भूकम्प, त्यसपछिको कोभिड, त्यसपछिको जेनजी आन्दोलन, त्यसपछिको यो झन्डै 100 अरब यो देशले घाटा भएको छ गत 10 वर्षभित्र।
यो पीडा सबैले काहीँ न काहीँ सेन्स अफ ओनरनेस भने जस्तो जिम्मा लिनुपर्छ। हिजो 400 भन्दा बढी घर जलाइए, आग जनी भयो, त्यसो नि जिम्मा कसैले लिनु पर्यो नि। हाम्रा नेता बीपी कोइरालाले नैतिक जिम्मेवारी लिन्छु यतिमा आन्दोलन गरे भने जस्तै यसको पनि कसैले जिम्मेवारी लिनु पर्ला नि। तर म अहिले चाहिँ यो अहिले पीडादायक अवस्थामा चाहिँ के भन्दिनँ भने यो सरकारले पूर्ण सफलता प्राप्त गर्नुपर्छ, यो सरकारलाई सहयोग गर्नुपर्छ। स्पेसल्ली केमा भने मानवीय व्यवस्थापन गर्नको लागि भूकम्प अथवा यो अहिलेको बाढी पीडितको लागि सहयोग गर्नलाई हामी सबैले सहयोग गर्नुपर्छ। हो, स्वाभाविक रूपले अहिले तपाईँले मैले यहाँ छलफल गर्दा गर्दै 182 सिट प्राप्त गरेको, बहुमत 2/3 मेजोरिटी प्राप्त गरेको सरकारप्रति पनि जनताले जसरी हिजो आशा, जुन आशा आकाङ्क्षा लिएर जनता यो सरकारप्रति लागेको थियो, त्यसमा सरकार दिन प्रतिदिन निराशातिर लागेको जस्तो मैले अनुभव गरेको छु। तथापि सफलताको कामना गर्छु।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो। हामी विपदको अवस्था, उद्धार, महामारी र नीतिगत रूपमा नेपालभित्रै र सीमा पारका नीतिहरू कस्ता बनाउनुपर्छ भन्ने विषयमा संवादको प्रयत्न गऱ्यौँ। म समय र संवादको निम्ति आभार व्यक्त गर्छु।
हस्, thank you. मलाई पनि यो पीडादायक परिस्थितिको लागि केही आफ्ना कुरा राख्न दिनुभयो, तपाईँलाई यो च्यानललाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।
हस्, नमस्कार।
दर्शकवृन्द, आजको लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।